ए जान्छ रहेछ। ल फाइनली गाइज।
हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु हिमालयन पदम भ्लगमा। फाइनली आज पसलबाट भ्लग स्टार्ट भइराखेको छ। अब म चाहिँ गाउँतिरको यात्रामा छु गाइज। गाउँ जान आँटेको, पसललाई म बन्द गर्छु। आज ब्याकअप दिने कोही पनि छैन। सो यहाँनिर गोप्रो क्यामेरा चार्ज रहेन रहेछ, मैले यसलाई व्यवस्था गरेर सो गोप्रो क्यामेरा चार्ज हुँदैछ। अनि यहाँनिर ग्रिन टी पनि म पिउँदैछु। अहिले चाहिँ कति बज्यो भन्दाखेरि 4 बजेर 26 मिनट गइसकेको छ। 1 घन्टा आधा लाग्छ भनेपछि 6 बजी 6:30 बजीतिर म गाउँ पुग्छु। सो गाइज let's see, बाटोको भ्लग आउँछ है।
ल गाइज, फाइनली म चाहिँ गाउँतिर लाग्दैको। केटाहरू वीरेन्द्र चोकमा छन् अरे। चारजना केटाहरू हुनुहुन्छ होला, गाउँले केटाहरू आएको रहेछ नि त। सो त्यही भएर सँगै गइदिउँ न गाउँ भनेर मैले पर्खिन लगाएको। केटाहरूले फोन गरेको गरेछ अहिलेसम्म, पर्खिरहेको छु हौ, छिटो आउन हौ भन्दैछ साथीहरूले। सो अब वीरेन्द्र चोक त पुगि नै हाल्यो। कत्रो तल काटेको यार टर्निङ यो आमै दिदीले। माइक छैन गाइज, माइक नभएपछि भ्लग त्यति गतिलो हुँदैन। बाहिरको नोइज हावाहरू चाहिँ धेरै आउँछ आफ्नो आवाजभन्दा। अब यहाँ केटाहरू के गर्दैछन् नि, गाउँ त निकै समय पो लाग्छ त हौ पुग्नलाई त। कराई त डेन्जर आयो त।
बसौँ ल ओ लिङ्किम, हामी लाग्यौँ ल। खै तिम्रो ब्याग ल्याउ त, म भित्र त।
एकछिन नि। कस्तो काटेको यार यो बुढोले। मास बाइक कुदाउनु जान्दैनन् कि के हो साथीहरू ले त।
ल लिङ्किम, म भरे कल गर्छु,
लाग्यो ल लिङ्किम कान्छ
एकछिनै पो ल आऊ केटा।
को केटाहरू, ल जाउँ। ओके गाइज, फाइनली वीरेन्द्र चोकदेखि अब केटाहरूसँग लाग्यो। अब केही समयमा हामी माथि पुग्छौँ। सुनसान छ बजार, बजार त्यस्तो भयङ्कर छैन, सुनसान सुनसान छ। केटाहरू पछाडि आउँदैछ बसन्ती बाइकमा। लगायत अब मेन ठुलो बजार चाहिँ कट्यो हामीले। अब यहाँदेखि सानो बजार आउँछ। ओहो, अरे गल्ती काम गरिरहेछ नि हौ, अलिअलि त छोड्नु पर्थ्यो नि। ए जान्छ रहेछ। ल फाइनली गाइज, यस्तो बाटो भएछ यार। साथीहरूले अलिक ठाउँ चाहिँ छोड्नु पर्ने हो, अलिक गल्ती काम गर्यो नि। ल फाइनली निस्क्यो। यहाँ के वालहरू लाउन आँटेको रहेछ बाटो त। अनि साथीहरूले त जिरो लाइनमा राखेर यार। ल जाउँ। ताप्लेजुङमा चाहिँ कति पनि पिच छैन। अब हाम्रो गाउँ जाने बित्तिकै यहाँ अफरोड सुरु भइहाल्यो अघि नै। अब पुगिन्जेल यस्तो डेन्जर बाटो छ कि। यो चाहिँ शेर्पा टोल, शेर्पा लाइन भन्छ। यो खतरा चलेको ठाउँ हो जमानामा। अहिले चाहिँ सर्लक्कै पानीको मुहान सुकिया जस्तो सुकेको हो। यस्तो पेलिँदैछ कि अफरोड। अहिले चाहिँ अब गाईगुडे पुग्न आँट्यौँ। हाङदेवातिर हामी फिलिली कुद्दैछौँ। बाटो त अब पिच जस्तो देखिन्छ भिडियोमा त, तर यो एकदम डेन्जर खतरा अफरोडिङ हो। ओके, अहिले चाहिँ भने ठ्याक्कै हाम्रो यो गाईगुडे भन्छ। जमानामा
हामी यस्तो डेन्जर तरिकाले भारी बोकेर आउँदाखेरि सबैभन्दा साह्रो चाहिँ यो डाँडामा आइपुग्नलाई गाह्रो हुन्थ्यो, यो ओह्रालोदेखि आउनु पर्थ्यो। अनि यहाँ हाम्रो बाइक चाहिँ अलिक अब खान्की कम भएको रहेछ साथीहरूकोमा, वास्तै गरेन केटाहरूले। अनि अब यसलाई ठेल्ने अनि गुड्काउने ओह्रालोमा। होइन, रिजर्भमै थियो कि क्या यो बाइक भाइ?
थिएन अघि त।
होइन, रिजर्भमा लाउँदा त आउनु पर्ने हो नि त।
रिजर्भ नलाग्दो रहेछ क्या यो बाइकमा?
खोइ यार, भरे फेरि अफ हुन्छ र फेरि स्टार्ट हुँदैन है।
पर त्यहाँ हाल्ने भनेको कि पर त्यो सुफान कम पाउँछ कि भनेको।
सो आधी बाटो पुग्न आँट्यौँ यी मुनितिर। हामी हिँडेको त्यही 20 मिनट त हुँदै होला। केटाहरू यहाँनिर अब सर्टको लागि जाँदैछ, केही समयपछि गाउँ पुगिहालिन्छ। गाउँ चाहिँ यता पर है। ल यहाँबाट हालिदियो तेल, यहाँदेखि निकालिदिएँ केटाहरूलाई तेल। गाइज फाइनली हामी चाहिँ मितलुङ पुग्न लाग्यो। ठ्याक्कै यहाँनिर चाहिँ बाइक। ल गाइज फाइनली अहिले चाहिँ हामी मितलुङतिरै छौँ। यहाँ हल्का चिया नास्ता भयो, केटाहरू यहाँनिर छ।
केटा हो, आज रमाइलो भइरहेछ है।
ल ल ल, सो अब हामी केही समयपछि हामी गाउँतिर पुग्छौँ। एकदम रात परिसकेको छ। अब बाइकमा टक्कसँगले चाबी लाउने हो टक्कै। Himalayan Padam vlogs. So vlog कस्तो लाग्दैछ है कमेन्ट गर्न सक्नुहुनेछ है हाम्रो भ्लगलाई। एक काँचे गाडी आयो यहाँ। ल गाइज फाइनली अहिले चाहिँ भने म सिस्ने खोलामा पुगेको छु। यो दुई तिनचोटि म गुल्टेको ठाउँमा पुगेँ अहिले चाहिँ। ओ my God, रात परिसक्यो नि त। बाइक यहाँनिर छ। मितलुङ सानेमा हाइड्रो पावर यहाँनिर बलिरहेछ। हाम्रो मिस्टर बलबहादुर राई आउँदैछ। ओ my God, लास्टै अप्ठ्यारो भएको छ यो बाटो। मेरो बाइक चाहिँ रिजर्भमा पनि छिरिसकेको अवस्था। सो त्यस्तै छ है गाइस है। ल भ्लग के कस्तो लाग्छ? यहाँनिर डेन्जर बाटो छ है। ए गाइस फाइनली गाउँघरतिर भात पाक्यो। से लाग्छ साथी हो। ल छेचो गरौँ है। आम्मामा, मासु एक्लै खानु यार।
अब कहाँ एक्लै खानु, यत्रोजनाले खाने।
यहाँ रहेछ लु, अरे हौ। होइन जाने। ल अहिले भेटौँ ल मनकुमार लिम्बू। सो गाइस अब मेरो घर अलिक मुनतिर, यो काकीको घर हो, काकाको घर। अब जे भए पनि आफ्नो गाउँ। आज चाहिँ विशेष पूजा छ मेरो घरमा, सो त्यो भएर पनि म जाँदैछु। ओ my God, ओइ ल घर अब म पुगेँ। हेर्नुहोस् मेरो घरमा के छ। ओइ ओइ औ आमा, अरे किन हौ, कसरी सुतेको हौ? औ आमा, ल म घर पुगेँ फाइनली गाइस। आमाले भात पकाइराख्नु भएको रहेछ। अब आमा चाहिँ अनि सुत्नु भएको?
अनि पकाउँदै सुतेँ।
अनि के भएर स्वर सुक्यो?
खोकेर सुतेँ।
खोकेर? खोकी निको भएको छैन?
छ कि छैन।
उसो भए भोलि जाने हस्पिटल ल।
जा।
आमै, हाम्रो आमै। आम्मामा,
आइया, ल्याम्मै दिन्छु है।
लु हेरौँ। लु उठ्नु। खै बाबु?
बाबु पर छ।
कहाँ?
दाजुको।
पूजा?
भएन नि, आज खोलेको बुहारी मऱ्यो।
होइन होला।
अनि मरेको थाहा छैन।
त्यस्तो हुँदा हुँदैन।
हुँदैन नि।
हाम्रो आमा हो फाइनली। सो
र अहिले फेदाङ्गे उति परेको थियो।
हुन्छ होला हौ पूजा?
हुँदैन।
ल गाइज फाइनली म चाहिँ अब घरमा आएँ। दुःख मात्र भयो जस्तो छ लिङ्किमलाई। सो let's see guys है। ल गाइज फाइनली म चाहिँ रुमतिर आइसकेको अवस्था, रुमतिर होइन घरतिर आइसकेको अवस्था। यहाँनिर चाहिँ टक्कसँगले this is local भाले है, लोकल भाले सिगाउँसी गाउँघरको यस्तै छ, बामफुक छ।
आमाले चाहिँ फेरि खतरा पकाउनुहुन्छ कि भात। आमामा खै यता आइहाल्नु नि। आमाले अब यहाँनिर तिउन टक्कसँगले मिठो पकाउनुहुन्छ, मजा हुन्छ खानलाई। सो गाउँघर आउनुको कारण पनि त्यही हो, मिठो हुन्छ।
यहाँ मसला पनि देखाएँ।
मसला पनि उ गर्दै हुनुहुन्छ टक्कसँगले गाइस है। अब यो मासु चाहिँ मैले काट्नुपर्ने हुन्छ अनि मस्त खाने हो। यस्तै हो मेरो घर, गाउँघर यस्तै हो, सबैको यस्तै हो है। सो let's see guys. ल यहाँ जिरा मसला काट्दै हुनुहुन्छ आमाले चाहिँ। हाम्रो आमाले त खतरा हो फेरि अब। ल गाइज है। ओके गाइज, फाइनली अब चाहिँ गाउँको बाउ आमाले बनाएको भात गम कि गम खाइन्छ। यस्तो मिठो हुन्छ गाउँको भात,
झोलै झरी
यस्तो दामी हुन्छ। यस्तो हुन्छ कि भात चाहिँ यो लोकल चामल हो अनि यहाँ चाहिँ लोकल मासु हो क्या, यो चाहिँ रियल्ली कुखुराको मासु, लोकल मासु यी देख्न सक्नुहुनेछ। यो झोल टन्न लगाएर बाउ यहाँ आउनुहुन्छ, आमा त्यहाँ हुनुहुन्छ।
झोल खानै पाएको छैन।
आम्मामा यस्तो मिठो हुन्छ यो भात गाइज। अब यस्तो तातो, ओहो
तातो पानी खाने कि के खाने?
मिठो लाग्यो लाग्यो, साँच्चै मिठो।
नुन लागेन?
आमा पनि खानु।
मिठो नभए पनि मिठै भन्नु पर्यो।
यही भात खानु आउँछु क्या म कहिले काहीँ गाउँ चाहिँ, साँच्चीकै भन्नुपर्दा। अस्तिको सुँगुरको मासु कम्ती मिठो। ल ल है बाउ,
खाइसक्दा म त अहिले
आमा पनि खानु। लु बसौँ बाउ। उ त्यो अर्को चिया खानु नि बाउ, अघिको अर्को।
त्यसलाई त अघि खाइछु।
अनि सबै खानु नि। ए
तातो भात नभए
ल है, भात यस्तो मिठो छ।
मुत्दै मुत्दै आउँछ। गाडीमा बस्दाखेरि त्यो खाएर बस्नुपर्छ,
गिलो भयो नि, गिलो।
हो र
मुत मात्रै आउँछ हौ।
गाडीमा
हरेक भन्दा त्यहाँ
आमा
साँच्चै हो त हो।
साह्रो पिसाब आउँछ।
अनि गाडीलाई
हरेक भनिबस्छ, त्यहाँ त्यो खिचिराखेको छ, थाहा छैन।
बिसाउँ, गाडीलाई बिसाउँ कि बिसाउँ, आऊ बिसाउन आऊ त्यहाँ, होइन त्यो ठाउँमा बिसाउँ है भन्छ। तर राम्रो है त्यो पिसाब धेरै आएको त राम्रो पो है। हो है।
हेल्दी हो। त्यो बिरालोलाई भात कहाँ दिनु आमा?
ऊ त्यहाँ दिन्छ नि त।
ए
म गाडीमा बस्दाखेरि एउटा खाएर आउँछु कि त।
ओके गाइज, फाइनली आजको भ्लग तपाईँलाई कस्तो लाग्यो? मन पऱ्यो लाइक कमेन्ट सेयर गरिदिनु होला। त्यही हो आजको भ्लग, त्यस्तो इम्पोर्टेन्ट खासै केही थिएन। बाउआमासँग मस्त भेट्यो, बाउआमाको हातको मजाको भात खाइयो। तपाईँलाई देखिसकेँ, त्यस्तो हेर्दामा दामी खालको देखिँदैन तर एकदमै मिठो हुन्छ गाउँघरको। सो गाइज, म अहिले घरतिर छु, भ्लग इन्ड गर्ने बेला भइसकेको छ। हाम्रो भ्लगलाई सपोर्टको खाँचो छ, हजुरहरूले सपोर्ट गर्नुपर्ने हुन्छ, सपोर्ट गरिदिनु होला। हिमालयन पदम भ्लगलाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको भ्लगलाई म यहीँ इन्ड गर्छु। फेरि भोलि नेक्स्ट भिडियोमा भेट्नुपर्ने हुन्छ भन्दै आजको भिडियो यति नै। हवस् त, bye, see you again next video.